जय गोर्खा, जय परिवर्तन। आज दार्जिलिङ सब डिभिजन कमिटीको एउटा महत्त्वपूर्ण बैठक हामी बस्यौँ, आपतकालीन बैठक, चुनाव चिन्हलाई लिएर है। किनभने यहाँ चुनाव चिन्हमा अलिकति गुल्चे भएको जस्तो भयो, किनभने जतिन घले दाजु जो इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ, उहाँ दाजु विमल गुरुङको प्रडक्ट हो अनि विमल गुरुङको उपज हो। अनि उहाँ दाजुलाई विमल गुरुङले नै युज गरिरहेको छ। अनि उहाँ दाजुको चुनाव चिन्ह चाहिँ ब्रेड, जुन चुनाव चिन्ह चाहिँ इण्डियन गोर्खा जनशक्ति फ्रन्टको चुनाव चिन्ह थियो। अनि चारवटा कन्स्टिट्युएन्सीमा ब्रेडै छ है, तर दार्जिलिङ कन्स्टिट्युएन्सीमा मात्रै तपाईँको कलमको निब छ है, कलमको निब, हाम्रो चुनाव चिन्ह कलमको निब पाएको छ। अनि म यहाँबाट विमल दाजुले स्पष्ट भन्न चाहन्छु, अनि विमल दाजु कस्तो व्यक्तित्व हो भन्ने कुरा सारा पहाडलाई थाहा छ है। अनि म यहाँबाट दाजुलाई शुभकामना दिन चाहन्छु, किनकि दाजुको क्यारेक्टर अनि दाजुको नैतिकता पहाडको जनतालाई थाहा छ है। अनि अजय एडवर्ड्सले जितेर, इण्डियन गोर्खा जनशक्ति फ्रन्टले जितेर दाजुको प्रडक्ट इन्डिपेन्डेन्ट क्यान्डिडेट जतिन घले दाजुले अब ब्रेड साह्रै मन परेछ, जतिन घले दाजुलाई पनि अनि विमल गुरुङ दाजुलाई पनि ग्लेनेजको बेड हामी पठाइदिन्छौँ, ग्लेनेजको बेड हामी पठाइदिन्छौँ है। अनि विशेष विमल दाजुले अचम्मै लाग्दो कुरा, अनि विमल दाजुले आफ्नो वज्रस्व बचाउनको निम्ति, पोलिटिकल सस्टेनेबिलिटीको निम्ति चाहिँ उहाँले कुनै कदम पनि उठाउन सक्छ। हेर्नुहोस्, भिटामिन एमको लागि 2021मा उहाँ जब आउनुभयो, उहाँले के भन्नुभयो भन्नुहोस् त, मुख्यमन्त्री ममता ब्यानर्जीलाई 3 पल्ट सीएम भएको हेर्न चाहन्छु भन्ने पनि विमल गुरुङ दाजु हो। अनि जब उहाँ आयो, विमल गुरुङ दाजु आयो है, विस्थापित भएर आयो, उहाँ तृणमूल कङ्ग्रेस भएर आयो, तृणमूल कङ्ग्रेस भएर आयो उहाँ। अनि उहाँले 3 पल्ट मुख्यमन्त्रीलाई मुख्यमन्त्री भएको हेर्न चाहन्छु भनेर ममता ब्यानर्जीलाई भन्नुभयो। त्यति बेला यो सुपर मार्केटको प्राङ्गणबाट उहाँले स्पष्ट भनेको छ, आन्दोलन गराउनु लाउने बीजेपी हो, राजनाथ सिंहले मलाई फोन गरेर भनेको थियो भनेर। अहिले पनि अन रेकर्ड छ भिडियो, त्यो भिडियो हाम्रोमा छ अन रेकर्ड, यदि चाहिन्छ भने हामी पठाइदिन्छौँ है। अनि त्यही बेला फेरि के भन्नुभयो भन्दाखेरि राजु विष्टलाई चाहिँ हरामखोर, हरामखोर, राजु विष्ट यो एमपी जस्तो हरामखोर मान्छे कोही पनि छैन। अनि कमलको फुललाई चाहिँ मैले फुलाए पहाडमा, अब यसको नामो निशान पनि मै मेटाउँछु भन्ने चाहिँ विमल गुरुङ दाजु हो। हेर्नुहोस् है। अनि तपाईँको फेरि त्यही समयमा, अब यहाँ अचम्मैको कुरा छ, त्यही समयमा चाहिँ राजु विष्ट दाजुले के भन्नुभयो भन्दाखेरि चाहिँ विमल गुरुङ दाजुलाई जनसभामा के भन्नुभयो, हामी दिल्ली त आउँछ यहाँको नेताहरू, तर दिल्ली आएर चाहिँ के गर्छ, जुत्ताको नाप पठाउँछ, खालि पैसाको कुरा गर्छ, गोर्खाल्यान्डको कुरा गर्दैन, जाति र माटोको कुरा गर्दैन भन्ने राजु विष्ट दाजुले स्पष्ट भन्नुभयो। अब यहाँबाट पनि जनताले बुझ्न सक्छ यी व्यक्तित्वहरू, पहाडको अभिभावक भन्ने विमल दाजु कुन स्तरको राजनीति गरिरहेको छ। एउटा राजनीतिमा नैतिकता भन्ने हुन्छ, एउटा वचनको पक्का हुन्छ, एउटा लिडरमा पोलिटिकल गट्स भन्ने कुरा हुन्छ। तर विमल दाजु चाहिँ एउटा कस्तो भन्दाखेरि लम्पसार है, एउटा थाङ्ना जस्तो राजनीति गरिरहेको छ, तल झरेर तल गिरेर, अनि त्यो एउटा सिम्पल पोलिटिकल पार्टीको क्याडर भन्दा पनि तल झरेर राजनीति गरिरहेको छ। यो बडो दुःख लाग्दो कुरो हो। आज पहाडको अभिभावकले जुन प्रकारको राजनीति गर्नुपर्ने हो, एउटा अजय एडवर्ड्स कान्छा भाइ हो, राजनीतिमा नयाँ चेहरा हो, जेनजीको एउटा माया हो, जनताले पहाडले माया गरिरहेको छ, बरु उसले त अजय एडवर्ड्सलाई सरसल्लाह दिनुपर्ने हो नि, अजय एडवर्ड्सलाई ज्ञान दिनुपर्ने हो, बुद्धि दिनुपर्ने हो, होइन यो गर भाइ त्यो गर होइन। तर अजय एडवर्ड्सलाई हराउनको निम्ति यो प्रकारको चाल खेल गरिरहेको छ। यहाँबाट पनि हामी स्पष्ट बुझ्न चाहन्छौँ, यो दार्जिलिङ कन्स्टिट्युएन्सी क्षेत्रभित्र मोर्चा अनित दाजु र विमल दाजुको कहीँ न कहीँ साटगाँठ त छैन भनेर शङ्का पनि उत्पन्न हुन थालेको छ अब चाहिँ हो। अनि यहाँबाट के भन्न चाहन्छु भने हाम्रो जीटीए को चिफ एक्जिक्युटिभ अनित दाजुले भन्दै हुनुहुन्थ्यो 20 अप्रेलको दिन परिवर्तन यात्रा, परिवर्तन यात्रा होइन, विचारको परिवर्तन होइन, विचारको परिवर्तन यात्रा। अब हिजोसम्म चाहिँ उसले बङ्गालसँग मिलेर के भन्दै थियो, डेभलपमेन्ट गर्छु भन्दै थियो। अब अहिले चाहिँ डेभलपमेन्ट चाहिँ फेरि सेकेन्डरी कुरा अरे, बाटो झोडा नाला हुँदै गर्छ, तर हाम्रो प्रथम चाहिँ के अरे, प्राइम एजेन्डा चाहिँ के अरे, विचारमा परिवर्तन। कस्तो विचारमा परिवर्तन दाजु? तपाईँको विचारमा परिवर्तन त पहाडको जनताले देखिसकेको छ। तपाईँको विचारको परिवर्तन त सारा गोर्खा समाजले देखिसकेको छ। करप्सनमा परिवर्तन, करप्सनको विचारको कि भाइ भतिजावादको, कि यो तपाईँको टेट फेक टेट इक्जामको, कि तपाईँको यो 250 रुपियाँ अझै घटाएर 200 रुपियाँ बनाउने होइन, कि 5 डेसिमल अझै जनतालाई लाद्ने, अझै पहाडलाई टुरिज्म एसेटहरू, सम्पदाहरू, पहाडको सम्पदाहरू अझै बिक्री गर्ने, यो परिवर्तन विचारमा चाहिँ यसमा परिवर्तन ल्याउनुहुन्छ। पहिला तपाईँ आफू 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 सुध्रिनुहोस् न, आफू ठिक हुनुहोस् न, आफू पहिला तपाईँ सठिक भएर आफू तपाईँ परिवर्तन हुनुहोस्, पहिला तपाईँ परिवर्तन हुनुहोस्, करप्सन मुक्त हुनुहोस् दाजु पहिला तपाईँ, त्यहाँबाट तपाईँले अरूलाई पनि विचारमा परिवर्तन भन्नु सक्नुहुन्छ। तपाईँ आफू नै करप्सनमा लिप्त छ, लिप्त छ, तपाईँ आफू नै पर्सेन्टेजमा लिप्त छ। कस्तो कुरा गर्नुहुन्छ? आज बुङकोलिङको रेसोर्टहरू कहाँबाट बन्यो? त्यत्रो ठुल्ठुलो सम्पदाहरू कहाँबाट आयो? है, आज पहाडको सम्पदाहरू बेचिरहेको छ, त्यसको एकाउन्टेबिलिटी कहाँ छ? जीटीएले दिएको एकाउन्टेबिलिटीहरू केही पनि छैन। 25 करोड टिस्टाको जुन ममता ब्यानर्जीले एसिस्टेन्स भएर दियो, त्यसको एकाउन्टेबिलिटी कहाँ छ? कहीँ पनि त छैन। अनि म यहाँबाट तपाईँलाई एउटा चुनौती दिन चाहन्छु अनि च्यालेन्ज पनि गर्न चाहन्छु। च्यालेन्ज हो यो चाहिँ मेरो तपाईँलाई, यदि जसरी 44th cabinet Bengal क्याबिनेटले 5 decimal of scheme for tea garden of North Bengal भनेर रेजुलेसन एक्ट कानुन पास गर्यो नि दाजु, त्यस्तै तपाईँले यो 5 डेसिमल जमिन रद्द भयो भनेको कानुन विधानसभाले पास गरेको एउटा रेजुलेसन देखाउनुहोस् त, नोटिफिकेसन। म चौरस्तामा तपाईँको खुट्टा ढोक्छु, म तपाईँको चौरस्तामा खुट्टा ढोक्छु, 5 डेसिमल जमिन रद्द भयो भनेर सक्नुहुन्छ? भन्नुहोस् त, सक्नु हुँदैन। अनि यहाँ हालैमा मात्रै बीजेपीको एउटा म्यानिफेस्टोहरू निस्कियो है, हामी हेऱ्यौँ, म्यानिफेस्टोलाई हेऱ्यौँ, हाम्रो सम्पूर्ण टिमले त्यसलाई जाँच गर्यौँ। जुम्ला ढाँट, फेरि गोबर मिठाई, फेरि हावा मिठाई सुरु भयो त। अन्त यहाँ बीजेपीको आदमी फेरि जनतालाई लट्टाउने, बोरामा सुताउने काम भयो त। अनि बीजेपीले यहाँ के गरिरहेको छ भन्दा रिलिजियस पोलिटिक्स, रिलिजन पोलिटिक्स, धार्मिक सम्प्रदाय फैलाउने कोसिस गरिरहेको छ। जबकि दार्जिलिङमा हामी यो एउटा तपाईँको कस्मोपोलिटन एउटा सिटी हो, अनि यहाँ हरेक धर्म, हरेक जात, हरेक भाषी यहाँ सबै मिलेर बसेको छ। अनि यो धार्मिक तुष्टिकरण दार्जिलिङ पहाडमा, खरसाङ कालिम्पोङ मिरिक कहीँ पनि चल्दैन, कहीँ पनि चल्दैन तपाईँको धार्मिक तुष्टिकरण। अनि तपाईँले जुन यो म्यानिफेस्टोमा हाल्नुभएको छ, यसको हामी खण्डन गर्दछौँ, यो धार्मिक तुष्टिकरणको हामी विरोध जनाउँदछौँ। अनि अर्को कुरा पिपिएस। अब पिपिएस त तपाईँले 2019 मा पनि हालेको हो होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन 2014मा पनि हालेको, खै 11वटा जनजात गोष्ठी खै? कति बोरामा सुताउँछ बीजेपीले हाम्रो जातिलाई, कतिसम्म ढाँट्छ, कतिसम्म झुट बोल्छ। अब यो जातिले बुझ्नु पर्ने कुरा हो।
जातिले बुझ्नुपर्ने समय आएको छ। हेर्नुहोस्, बीजेपीले के पनि गर्दैन। अनि बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ नि, कस्तो permanent political solution? Permanent political solution है। अनि हेर्नुहोस्, कन्स्टिट्युसनल्ली हो भने आर्टिकल 3 ले हामी बङ्गालबाट छुट्टिन्छौँ, अनि एउटा आर्टिकल 229A ले हामी युटी हुन्छौँ, अर्को आर्टिकल 244A ले हामी स्टेट विदिन स्टेट एउटा लेजिस्लेचर भएको काउन्सिल हामी थाप्छौँ। कुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्नुहुँदैछ? बङ्गालभित्रको पोलिटिकल सल्युसनको कुरा गर्नु भएको हो भने यो पहाडको जनताले अब मान्दैन, अब एकदमै मान्दैन। पहाडको जनताले बङ्गालभित्रको व्यवस्था देखिसकेको छ 1986 देखिको अनकन्स्टिट्युसनल व्यवस्था। डिजेसी पनि अनकन्स्टिट्युसनल व्यवस्था हो। सुभाष घिसिङ साहेब खुदैले भन्नुभयो 5 डिसेम्बर 2006मा, उहाँ आफैले भन्नुभयो जीटीए त झन् कन्स्टिट्युसनल अनकन्स्टिट्युसनल व्यवस्था हो, यसको त झन् न यसको कानुन छ न केही छ न केही छ। यो त एउटा सिम्पल तपाईँको दार्जिलिङमा एउटा कम्पनी हो। यो त ममता ब्यानर्जी अनि अनित थापा र विगतमा चलाउनेहरूको एउटा सिम्पल कम्पनी हो, करप्सनको कम्पनी हो। हेर्नुहोस्, अनि यो खालकै अनकन्स्टिट्युसनल असंवैधानिक व्यवस्था अब पहाडले स्वीकार गर्दैन। यो आइडिजिएफ को स्ट्रङ कमिटमेन्ट हो, स्ट्रङ। हेर्नुहोस् है। अनि अर्को कुरा के हो भनेदेखि जुन यहाँ बीजेपीले मिनिमम वेजेसको कुरा गरिरहेको छ है, अब यहाँ अचम्मैको कुरा त यहाँ छ। बीजेपीको डबल इन्जिनको सरकार भन्छ आसाममा, सेन्ट्रलमा पनि बीजेपी, आसाममा पनि बीजेपी। तर बीजेपीको डबल इन्जिनको सरकारमा रोज हेर्नुहोस् न 250 रुपियाँ। के बीजेपीले मिनिमम वेजेस गर्ला? राम्रो बुझ्नुहोस् है मेरो कमाने आमा बाबुहरू, आउने दिनहरूमा अझै हामी धेरै कुरा खुलासा गर्दै जान्छौँ, प्रमाणसहित खुलासा गर्छौँ। हेर्नुहोस्, बीजेपीको डबल इन्जिनको सरकार भन्छ यिनीहरूले, यहाँ उफ्रिन्छ बीजेपीको सोकल लिडर्सहरू। तर बीजेपीको आसामको कमानमा हिँड्ने ती श्रमिकको रोज 250 रुपियाँ मात्र छ है, 250 रुपियाँ, जहाँ चाहिँ बीजेपी गभर्मेन्ट छ। त्यस्तै प्रकारले केरलामा जहाँ बीजेपी गभर्मेन्ट छैन, जहाँ रिजनल पार्टी छ, जस्तै इण्डियन गोर्खा जनशक्ति फ्रन्ट क्षेत्रीय पार्टी छ, त्यहाँ रोज कति छ भन्नुहोस् त? 546 रुपियाँ, 546 रुपियाँ छ, जहाँ चाहिँ बीजेपी गभर्मेन्ट छैन। अनि तामिलनाडुमा जहाँ पनि रिजनल पार्टी छ, जस्तै हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टहरू जस्तै क्षेत्रीय पार्टी छ, त्यहाँ रोज कति छ भन्नुहोस् त? 475 रुपियाँ छ। अनि साउथ इन्डियामा जुन आज डेभलपमेन्ट भइरहेको छ, mega development, hi tech development, अनि त्यो hi tech mega development hospital हेऱ्यो भने कहाँ छ? South India. University top कहाँ छ? साउथ इन्डिया है। अनि IT hub कहाँ छ? South India. University top इन्डियाको कहाँ छ? South India. Nursing home कहाँ छ? साउथ इन्डिया होइन। अनि युथलाई रोजगार, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने फ्याक्ट्री कहाँ छ? South India. भने साउथ इन्डिया जहाँ चाहिँ बीजेपी गभर्मेन्ट छैन, जहाँ चाहिँ बीजेपी गभर्मेन्ट छैन। अनि हाम्रोहरू पनि पढ्नु चाहिँ कहाँ जान्छ? South India. MBBS गर्नु कहाँ जान्छ? South India. Engineering गर्नु कहाँ जान्छ? South India. सिए गर्नु कहाँ जान्छ? South India. अब आज बिरामी र अलिकति हामीलाई क्रोनिक बिरामी भयो भने कहाँ लान्छौँ? South India. भने साउथ इन्डियामा आज त्यो प्रकारको एउटा हाइटेक डेभलपमेन्ट, उच्च स्तरीय विकास किन भइरहेको छ भन्दा जहाँ चाहिँ बीजेपी गभर्मेन्ट छैन, धार्मिक तुष्टिकरण छैन। धार्मिक तुष्टिकरणको सट्टामा चाहिँ साउथ इन्डियाले चाहिँ विकास र युवालाई प्रोत्साहन गरेर एडुकेसनप्रति इम्पोर्टेन्स दिन्छ। अनि यही कारण चाहिँ हामी पनि भन्न चाहन्छौँ, बीजेपी गभर्मेन्ट अनि बीजेपी पार्टीलाई पहाडको जनताले एकदमै जवाब दिएको हुनुपर्छ। हेर्नुहोस्, हामीले बीजेपीलाई भोट नहाल भनेको होइन, भोट हाल्ने इच्छा जनताको हो, तर बीजेपीको काम हेर्नुहोस् न त, पहाडमा के चाहिँ गरेको छ हामीलाई भन्नुहोस् त। म कुरा गर्नै पर्छ अलिकति, यो कुरा नगरी हुँदैन। म पनि 2017मा भुक्तभोगी हो, मैले पनि ठुल्ठुलो केस खाएँ, म पनि जेल बसेँ। 2.5-3 घन्टा यहाँ नसा चेप्टिन्जेल हिर्काएको सदर थानामा मलाई 2017को आन्दोलनमा। तर कुन बीजेपीको लिडर गोर्खासँग खडा थियो? डङ डङ गोली हानेर सीआरपी पठाउने त त्यही बीजेपी हो है। होइन भने भन्नुहोस्, यहाँ डिबेट गर्नु म रेडी छु। कसैसँग पनि बीजेपीकोसँग म डिबेट गर्नु रेडी छु। कम्पनीको कम्पनी सीआरपीएफ पठाउने को? Central BJP. अनि त्यो सीआरपीएफलाई गोली ठोक्ने लाउने को? ममता ब्यानर्जी। अरे सीआरपी पठाएर हाम्रो मान्छे डङ डङ आन्द्रा भुँडी निस्किरहेछ, लतपत खुनले बाटै बाटो, गिदीहरू छरपष्ट। हामी त के हो, आन्दोलन गरेको नि, एक्टिभिस्ट, सोसियल एक्टिभिस्ट, गोर्खाल्यान्डको एक्टिभिस्टहरू हौँ हामी। हामीलाई हाम्रो छुट्टै राज्य चाहिन्छ, हामीलाई चिनारी चाहिन्छ, हाम्रो अधिकार चाहिन्छ, हाम्रो नानीले आफ्नै जग्गामा काम पाउनुपर्छ। एमए बीए बीएड गर्ने छोराछोरीको सर्टिफिकेट च्यात्नु नपरोस्, त्यो सर्टिफिकेटको भ्यालु हुनुपर्छ भनेर पो त्यो आन्दोलन गरेको थियो। कमाने आमा बाबुले न्याय पाउनुपर्छ, 500 रुपियाँसम्म रोज पाउनुपर्छ, दैनिक हाजिरा पाउनुपर्छ। हाम्रो गाउँको युवा भाइ बहिनीले आफ्नै जग्गामा 5,000, 10,000, 20,000, 25,000 भए पनि सानोतिनो काम पाउनुपर्छ भनेर गोर्खाल्यान्डको एजिटेसन भएको। हामी आतङ्कवादी होइनौँ, हामी माओइस्ट होइनौँ, तर हामी त हाम्रो अधिकार त्यो संवैधानिक धारा 3 अनुसार हामीले हाम्रो अधिकारको लडाइँ लडेको थियौँ। खै बीजेपी हामी साथमा खडा भएको? मार्नु दियो त हाम्रो नानीहरूलाई, हान्नु दियो त गोली हाम्रोहरूलाई। यो प्रकारको बीजेपीको प्रवृत्ति छ। भोटको समयमा युज गर, भोट पछि फ्याँकिदेऊ। भोटको समयमा चाहिँ लौरो पोतो नाना प्रकारको यस्तो जुम्लाबाज गर, जुम्लाबाज गर, ढाँट छल नाना प्रकारको लेख। बीजेपीलाई मेनिफेस्टोमा लेख्नु के ठुलो कुरा हो? अनि दार्जिलिङ पहाडको कुनै पनि बीजेपीको नेताले यिनीहरूले बनाएको मेनिफेस्टोको विरोध गर्नु सक्छ? लु विरोध गरेर देखाओस् त, तिमीले मेनिफेस्टोमा लेखेको कुरा किन पुरा गरेनौ भनेर बीजेपीको अमित शाह र मोदीको एगेन्स्टमा यहाँ र्याली निकालेर देखाओस् त। एकैजना बीजेपीको नेताले र्याली गरेर निकाल्यो, देखाओस् न, किन बीजेपीको मेनिफेस्टोमा तपाईँले यो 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 मुद्दा हाल्नुभयो तर किन पुरा गर्नु भएन भनेर इलेक्सन आफ्टर चाहिँ लु बीजेपीको एगेन्स्टमा र्याली निकालोस् त। सक्छ? सबै कठपुतली हो, कठपुतली। बुथ खर्च र गाडी भाडामा राजनीति गरिरहेको छ यहाँ, घर चलाउनु राजनीति गरिरहेको छ यहाँ। यो कुराको लागि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले परिवर्तन चाहेको हौ, हामीले भोट मागेको होइनौँ। हाम्रो लडाइँ एमएलए इलेक्सन होइन, एमएलए इलेक्सन पछि पनि हाम्रो लडाइँ परिवर्तन हो। यो भूमि, यो माटो, यहाँको संस्कृतिको निम्ति, यहाँको युवाको निम्ति यो लडाइँ एमएलए पछि पनि यत्तिकै रहन्छ परिवर्तनको लडाइँ। यो हो अजय एडवर्ड्सको टेक। जबसम्म यो माटो, यो भूमि, यहाँको युवाले, यहाँको शिक्षित जमातले न्याय पाउँदैन, परिवर्तनको लडाइँ रोकिँदैन। यो आज हाम्रो कमिटमेन्ट हो तपाईँहरूलाई। एमएलए इलेक्सनको भोट माग्नु हामीले यो परिवर्तन परिवर्तन भनेको होइन। तपाईँहरू देख्नुहुन्छ एमएलए पछि पनि यदि हामीले परिवर्तनको लडाइँ, परिवर्तनको आन्दोलन अगाडि बढाएनौँ भने जनताले हामीलाई प्रश्न गर्न सक्छ, प्रश्न गर्न हामीलाई सक्छ त्यति बेला। त्यसै पनि अनित थापाको जस्तो सोचमा परिवर्तन, त्यो हावाको त्यो जुम्ला, त्यो करप्सन अझै बढाउनुको लागि त्यो परिवर्तन होइन। हामीले हृदयबाट अजय एडवर्ड्सले आफ्नो कमिटमेन्ट गरेर सम्पूर्ण त्यागेर, परिवार दोकानलाई बन्दकी राखेर सब कुछ त्यागेर चाहिँ अब जनताको लागि परिवर्तन भनेको। अनि अजय एडवर्ड्सले पछि हट्ने, ब्याकफुटमा जाने लिडर चाहिँ पटक्कै होइन। पैसाको लागि नेगोसिएसन गर्ने, पैसाको लागि सुटुक सुटुक गएर नेताहरूसँग भेट्ने र मिलेर कालो ब्रिफकेसमा पैसा आएर लिएर आउने नेता चाहिँ अजय एडवर्ड्स होइन। यो म घमण्डसँग यहाँबाट भन्न चाहन्छु, घमण्डसँग भन्छु म। अनि म सबैलाई यहाँबाट यो अनुरोध गर्न चाहन्छु, परिवर्तनको लहरमा सबैले अजय एडवर्ड्सलाई साथ दिने। जसरी नेपालमा परिवर्तन आयो, जेनजी, जेनएक्स, जेनजेडहरूले परिवर्तन गर्यो, हर्क साम्पाङ, बालेन शाह, सुदन गुरुङले आज जुन नेपाललाई परिवर्तनको बाटोतर्फ हिँडिरहेको छ, हामी विश्वास गर्छौं अजय एडवर्ड्सको नेतृत्वमा पहाड, कालेबुङ, खरसाङ, मिरिक पक्कै पनि परिवर्तन हुनेछ, पक्कै पनि परिवर्तन हुनेछ। जय परिवर्तन। अनि हाम्रो चुनाव चिन्ह हो कलम, कलम अनि सातवटा रेस, कलमको निप अनि सातवटा रेस छ। यो सातवटा रेसले चाहिँ के बताउँछ भन्दाखेरि ज्योति, ज्योति। अनि यो ज्योति चाहिँ अब पहाडमा छरिसकेको छ। अनि सातवटाले शान्ति पनि बताउँछ है। अनि कलमको निप यहाँ हेर्नुहोस्, यो कलमको निप हाम्रो चुनाव चिन्ह हो। अनि तपाईहरुले दया गरी यो कलमको निपलाई हृदयमा राखिदिनुहोस्, अजय एडवर्ड्सलाई हृदयमा राखिदिनुहोस् भनी हामी विनम्र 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 सम्पूर्ण टोलीको पक्षबाट अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।